र एउटा सूचना मेरो के भनेदेखि जनसंस्कृति महासङ्घ गठन हुँदैछ जिल्लाको, यसमा विभिन्न क्षेत्रबाट हामीले नृत्यमा चाहिँ अलिकति दक्षता भएका, गायनमा दक्षता भएका, साहित्यप्रति एकदमै चाहिँ के भनेदेखि अलिअलि लेख्ने अथवा चाहिँ अति अभिरुचि राख्ने र पेन्टहरू गर्ने यस्तो चाहिँ के भनेदेखि कोही व्यक्तित्व हुनुहुन्छ भनेदेखि यहाँ जिल्लामा जानकारी दिनु अनुरोध। र मैले यहाँ आएर आज बाइचान्स म एउटा कामले आएको थिएँ, के हुँदैछ भने यहाँ उपस्थित हुन पाएँ। र यो फर्मल कार्यक्रममा प्रदेश सभाको चाहिँ के भनेदेखि सभाले मलाई मनोनीत गरेपछि पहिलोचोटि के भने यस्तो फर्मली कार्यक्रममा बस्न पाएँ। र यसो सबै सुन्दाखेरि तपाईँहरूमा अलिकति मनोबल बढाउन जरुरी छ, किनभने सङ्गठनको विस्तार हुन सकेको छैन। हरेक तरिकादेखि ठाउँमा, कलेजमा, स्कुलमा सङ्गठनको विस्तारमा कमी कमजोरी छ। अर्को कुरो के भनेदेखि तपाईँहरूभन्दा अझ अलिकति सङ्ख्यामा बेसी भएका सङ्गठनहरू अलिक बेसी सङ्ख्या देखेर पनि तपाईँहरूमा मनोबल अलिकति घटेको छ भनेदेखि त्यो छोडिदिनुहोस्। मनोबल सबैभन्दा तगडा हाम्रो सङ्गठन हो, नेकपा माओवादी सम्बन्धित सङ्गठन। अनुसार विद्यार्थीमा त सबभन्दा चाहिँ मनोबल दह्रो हुनुपर्छ। अघि सह इन्चार्जले भन्नुभयो रातारात त्यहाँदेखि पलट हुनसक्छ होइन। जस्तै अहिले हेरौँ त हाम्रो अहिलेसम्म कुनै प्रकारको चाहिँ मन्त्रीहरूले कुनै प्रकारको भ्रष्टाचार गरेको रेकर्डै छैन, पत्र पत्रिकाहरूले लेख्न पाएका छैन, किनभनेदेखि गरेकै छैन। भनेदेखि एमालेको 62वटा, मैले पत्रिकामा देखाएको थिएँ, 62वटा भ्रष्टाचार काण्ड छ। यही नजिकैको चाहिँ गिरिबन्धु टी स्टेट होइन, गिरिबन्धु टी स्टेटको चाहिँ के भनेदेखि जग्गा कैयौँ 300 कति बिघा जग्गा चाहिँ के भनेदेखि सट्टा भट्टा गरेर त्यहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ खाएको ज्वलन्त पत्र पत्रिकाले लेखाएको होइन। त्यस्तै चाहिँ गोकुलवास कोटाको भ्रष्टाचार काण्ड हेर, स्वास्थ्य सामग्रीको भ्रष्टाचारको काण्ड करिब करिब 62वटा भ्रष्टाचार काण्ड एमालेको लिस्ट छन्।
70 करोड।
भनेदेखि त्यो एक भ्रष्टाचार काण्ड, दुई एमसिसी चाहिँ कुनै प्रकारको परिवर्तन नगरिकन पास गर्नुपर्छ भन्ने काङ्ग्रेस पनि हो र एमाले त केपी ओलीकै पालामा चाहिँ के भनेदेखि संसदमा चाहिँ राखेको, तर बाई चान्स के भनेदेखि त्यति बेला चाहिँ नेकपा थियो, माओवादी नमान्ने, त्यस कारण त्यो रोकिएको थियो। अहिले आएर यस्तो परिस्थिति पर्यो कि उपाय छैन। तर कमसेकम कमरेड प्रचण्डले 12 बुँदाका साथ होइन केही परिवर्तन गरेर मात्रै चाहिँ त्यो हुन्छ, यथास्थिति दियो भनेदेखि यो मान्य हुने छैन भन्ने चाहिँ संसदबाट पास गराउनु पनि ठुलो गौरवको कुरा।
एक खेतमा।
जबकि चुपा लागेर छोडिदिएर चाहिँ के भनेदेखि ल हामी पास गर्दैनौँ, हामी चाहिँ सरकारी छोडेर जान्छौँ भनेर सरकार पनि खतम हुन्थ्यो होइन। के अरे संसद के अरे सभाका प्रमुखलाई के पो भन्छ, उहाँलाई पनि चाहिँ के बर्खास्त हुन्थ्यो, सबै स्वाहा हुन्थ्यो, एमालेको हात रजाइ हुन्थ्यो। त भनेदेखि किन छोड्ने त? त्यत्र 12 बजे चाहिँ के भनेदेखि पास संसदबाट पास गराउँदा त कानुन नियम कानुन त्यो नमान्नु पनि अब अमेरिकालाई के अप्ठ्यारो। त्यस्ता कुराहरू यति चाहिँ एजेन्डाहरू छन् हाम्रो। हाम्रो एजेन्डा नै संविधान छ एउटा होइन, भ्रष्टाचारमा मुछिएको छैन पार्टी। यस्ता यस्ता कुराहरू एजेन्डा हुँदा हाम्रो आत्मबल चाहिँ भयङ्कर बढ्नुपर्छ। तपाईँहरू अध्ययन गर्नुहोस् आफै। र यो जनसांस्कृतिक महासङ्घ गठन हुँदैछ तुरुन्तै, यसमा चाहिँ आफ्ना छर छिमेकका कोही त्यस्तो हुनुहुन्छ भनेदेखि यहाँ जिल्लामा चाहिँ सूचना गरिदिएर सहयोग गर्न अनुरोध। धन्यवाद।
धन्यवाद हरि पौडेल कमरेडलाई, उहाँले पक्कै पनि सान्दर्भिक कुरा गर्नुभएको छ।